झरेँ होइन, तर फोटो चाहिँ
गुन्द्रुक पनि यति साह्रो खाँदैन हाम्रोतिर। हुँदो रहेछ नि त मर्निङ वाक चाहिँ क्या मान्छेको बिहान बिहान चाहिँ। हेलिकप्टर पनि यहीँबाट कुद्छ।
बेङ्गलोर आएको 7 महिना बादमा चाहिँ छोराको रुममा चाहिँ सुपारी बल्ल आइपुग्यो है यहाँनिर। हेलो, नमस्ते सेवा सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई राई प्लस राई ग्याङ्स भ्लगमा। तपाईँहरू सबै आइसकेको छु म मनिला राई है। र सधैँ चाहिँ भ्लग सुरु गरिसकेको छु। र तपाईँले हाम्रो प्रिभियस भिडियो हेर्नुहुँदैछ कि छैन, हेर्नुहुँदैछ भने चाहिँ लाइक र सेयर गर्नु होला है। र अहिले भने चाहिँ म ग्राउन्ड फ्लोरमा आइसकेको छु। र आजको भ्लग चाहिँ के हो भने चाहिँ मेरो विकेन्ड है। तर तपाईँहरूले अभियसली थम्बनेल हेरेर थाहा पाइहाल्नुहुन्छ है भ्लग चाहिँ के हो भनेर। र आऊ भने चाहिँ म चाहिँ निस्केको रुमबाट त्यही हो। आज भने चाहिँ बिहान बिहानै, अहिले कति बिहानको 7:30 भयो है। र पनि आजको भ्लग पनि त्यही हो है। तपाईँहरूलाई म हिन्दी प्लस नेपालीमा गर्दैछु भ्लग चाहिँ, हेर्दै गर्नु होला। हेर्नु होला, आज भने चाहिँ म चाहिँ चटक परेर निस्किसकेको छु। आजको गेटअप चाहिँ हल्का चेन्जेस छ, तपाईँहरूलाई देखाउँदैछु ल। आज भने चाहिँ मैले चाहिँ यहाँ बर्थडेको यस्तो ग्लासहरू अब भने चाहिँ हिँड्ने है। आज भने चाहिँ बसको यात्रा हुँदैछ एकदम झकास। र भेरी स्याड है, तपाईँहरूले थाहा पाइहाल्नुभयो। अहिले फोन चाहिँ स्कुटीमा राखेर सुट गरेको थिएँ, ढ्याम्मै झरेँ होइन, तर फुट्नु चाहिँ फुटेन, उतारो परेर फुटेन, नफुटे है। फुट्नु चाहिँ फुटेन रहेछ है। ल अब भने चाहिँ हिँड्दै जाउँ, हेर्दै जाउँ। यस मेरो बिजोगेर बसको सिट नपाएर म उभिरहेको छु हो। यहाँनिर है म उभिरहेको छु, यहाँ मजाले सुतिरहेको छ हो। 1.5 घन्टाको बाटो चाहिँ उभिएर जाए जस्तो छ सिट नपाएर। ल मान्छे खदायो कि गुन्द्रुक खदाए। गुन्द्रुक पनि यति साह्रो खाँदैन हाम्रोतिर। अहिले भने चाहिँ पुगेको, यहाँ गुन्द्रुकहरू झर्नु थाल्यो सबै। अब चाहिँ मेरो पनि पालो आयो। सबको रनिङ छ त, कुदी कुदाइ 12 घन्टाको लागि। नजाने। म भने चाहिँ अहिले नजाने, एकछिनबाट जाने भएँ है। मलाई चाहिँ यहाँ माथि जानु मन लागेको भएर चाहिँ माथि गएर यस्तो गुन्द्रुकको नजारा हेर्दै गर्दैछु। यहाँ हेर्नु होला, यहाँनिर चाहिँ झर्ने झर्दैछ, कुद्ने कुद्दैछ है। यहाँ हेर्नु होला, कमिलाको गोला जस्तो। यहाँ चाहिँ हुँदो रहेछ नि त मर्निङ वाक चाहिँ क्या मान्छेको बिहान बिहान चाहिँ। म चाहिँ अहिले हरेस लागेर बसेको, बस पनि आएन, यत्तिकै वेट गर्ने मान्छे त्यत्तिकै छ हो। आइया आफूलाई चाहिँ म चाहिँ सिटबाट बस पाइसकेको छु। यहाँ पछाडि दाजुहरू छ, पछाडि केटाहरू हामीलाई दिँदैन रहेछ, अगाडि बसिहालेको छ अङ्कलहरू यस्तो। ल फेस पनि नआउँदो रहेछ। ल अब एकैचोटि अहिले भेटौँ होला है। राम्रो सिट पाएँ भने भ्लग गरौँला, नभए चाहिँ यत्तिकै यहाँ अब सुत्दै झुल्दै झुल्दै निद्रा लाग्दैछ मलाई चाहिँ। खोइ मेरो अनुहारै देखेन हौ, यति देखाउँ त अब राम्रो अनुहार है। ए ल अब भने चाहिँ बसबाट झरेको है। एसी बसमा परेर त्यही हो, झुलाइ भयो खतरा, के भन्छ। अहिले भने चाहिँ म चाहिँ कहाँ गएको भने चाहिँ हाम्रो छोना भएको घरमा गएको है। छोना मामको रुममा गएको। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बसबाट झरेको पनि हिँड्न थालिसकेको छु। यहाँ मलाई त बाउले भन्दै होला यहाँ छु हो।
देख्छ नजिकमै है। यो जग्गामा आउँदाखेरि चाहिँ मलाई चाहिँ घरमा, म त गाउँघरमै छु जस्तो फिल हुन्छ अरे हौ। बेङ्गलोरमा पनि अब यस्तो उयो छ, यहाँ हेर्नु न, हरियाली हरियाली हो। त्यही कारणले चाहिँ मलाई चाहिँ यस्तै हुन्छ यहाँ आउँदाखेरि चाहिँ। मलाई चाहिँ याद आउँछ हो। है, हेलिकप्टर पनि यहीँबाट कुद्छ। अहिले भने चाहिँ म चाहिँ सेकेन्ड टाइम भयो मनोज छनासँग भेट्न आएको होइन। यहाँ हेर्नु होला है छना, हाई। यहाँ छना, यता हेर्नु। छना चाहिँ अस्तिकै ड्युटीकै ड्रेसमा रहेछ र चाहिँ छनाको रुममा म आइसकेको छ। अब छनाले के पकाएर खुवाउँछ मलाई हो। बास, यो छनालाई चाहिँ है घरबाट वर्षौँदेखिको कति भयो हौ, सुपारी बल्ल आइपुग्यो। अलरेडी यहाँ छनाले किनेर पनि राखेको रहेछ। कति महिनामा आइपुग्यो छना? 7 महिना। बेङ्गलोर आएको 7 महिना बादमा चाहिँ छनाको रुममा चाहिँ सुपारी बल्ल आइपुग्यो है यहाँनिर। छना घरमा फोन गर्नुहुँदैछ। त्यो चाहिँ मैले चाहिँ के नुडल्स हो, यो नुडल्स खान आँटेको, छनालाई पकाएर दिनुभएको खाने। गाइज, होइन, आजको भ्लग चाहिँ यति नै। यहाँदेखि उताको भ्लग हेर्नु होला। भ्लग बनाउनु बनाउनु खाएर
राम्री बनेर लाग्नु छना, फेरि अर्को बाङ्गा हेऱ्यो भने बाङ्गा सेन्टिमेन्ट हुन्छ होला। ल, अहिले भेटौँ। See you next vlog है। Bye bye, see you.